VPN प्रयोग भएमा मोबाइल एप नचल्ने, सुरक्षित डेटा सेन्टरमा डाटा राख्नुपर्ने, व्यक्तिको नाममा मर्चेन्ट क्युआर दिइने, ब्याङ्कको मोबाइल ब्याङ्किङ पासवर्ड र पिन रिसेट गर्दाखेरि पैसा लिन नपाइने, अनलाइन ब्याङ्किङसँग सम्बन्धित सर्भिसहरू अनलाइनबाटै अन अफ गर्न पाइने, ट्रान्जेक्सन पछि हरेक पटक मोबाइलमा SMS जानुपर्ने लगायतका विविध निर्देशनहरू नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्क र फाइनेन्सियल इन्स्टिट्युसनहरूलाई जारी गरिसकेपछि विद्यमान अवस्थामा चाहिँ के के नियमहरू छन् आज म सबै चिजहरू तपाईलाई देखाउँछु। र नेपाल राष्ट्र ब्याङ्कले जारी गरेको एकीकृत निर्देशन 2080 को चाहिँ परिमार्जन गरेको छ, रिभाइज गरेको छ। यसलाई पनि म तपाईलाई सरसर्ती स्क्रिनमा सेयर गरेर देखाउँछु के के चिजहरू छन्। यसले चाहिँ डोमेस्टिक प्रिपेड कार्डहरूको विषयमा पनि केही बोलेको छ, धेरै चिजहरू बोलेको छ। मैले सबै चिजहरू तपाईलाई स्क्रिनमा लगेर सेयर गर्छु। ओके, यो निस्केको त थोरै अगाडि हो, यसको बारेमा मैले थोरै जानकारीहरू पनि पहिल्यै दिइसकेको थिएँ हैन। जस्तै 2081 साल फागुनमा निस्केको हो। यसमा चाहिँ यस ब्याङ्कबाट अनुमति प्राप्त भुक्तानी सम्बन्धी कार्य गर्ने संस्थाहरूलाई जारी गरिएको भुक्तानी प्रणाली सम्बन्धी एकीकृत निर्देशन 2080 मा यसै साथ संलग्न तालिका बमोजिम संशोधन परिमार्जन थप गरिएको हुँदा सोही बमोजिम गर्नु गराउनु हुन भुक्तानी तथा फर्स्यौटी ऐन 2075 को दफा 45 ले दिएको अधिकार प्रयोग गरी यो निर्देशन जारी गरिएको छ भनेर राखिएको छ। अब यहाँनिर यसको निर्देशन हेर्दाखेरि चाहिँ यो पार्टमा चाहिँ हजुरले निर्देशन नम्बर हेर्नुपर्ने हुन्छ भने विद्यमान अवस्था के छ बीचको कोलममा हेर्नुपर्ने हुन्छ र संशोधित व्यवस्था के छ यता छ। संशोधित व्यवस्था छ कि हटाइएको छ कि थप गरिएको छ, सबै चिजहरू चाहिँ संशोधित व्यवस्थामा हेर्नु पर्यो। अब विद्यमान अवस्था चाहिँ प्राकृतिक व्यक्तिको एउटा खाताबाट एकभन्दा बढी कार्ड जारी गर्न पाइने छैन पुरा कार्ड भनेर लेखिएको थियो भने चाहिँ अब यसलाई संशोधित व्यवस्थामा के गरियो भने प्राकृतिक व्यक्तिको एउटा खाताबाट एकै प्रकृति डेबिट, क्रेडिट र प्रिपेडको एकभन्दा बढी कार्ड जारी गर्न पाइने छैन, तर डोमेस्टिक कार्ड स्किम अन्तर्गतका कार्डहरू जारी गर्दा यो व्यवस्थाले बाधा पुर्याउने छैन भनेपछि डोमेस्टिक कार्ड स्किमहरू कोही ब्याङ्क फाइनेन्सियल इन्स्टिट्युसन ल्यायो भने दुईवटा दुईभन्दा बढी कार्डहरू पनि एउटै प्रकृतिको निकाल्न पायो भनेर चाहिँ यसले भनेको छ। अब यहाँनिर एउटा व्यवस्थालाई हटायो होइन एनआरबीले। ग्राहकलाई विद्युतीय कार्ड जारी गर्दा आवेदन फारमसँगै कार्ड जारी गर्दा र कारोबार गर्दा लाग्ने शुल्क, कारोबारको सीमा, कार्डको प्रयोग गर्दा लाग्ने ब्याजदर, कार्डबाट प्राप्त हुने अन्य सुविधाहरू लगायतका विषयमा समेटिएको सूचनामूलक जानकारी प्रदान गर्नुपर्नेछ भनेर चाहिँ यहाँबाट हटायो। तर कन्ज्युमर प्रोटेक्सन सम्बन्धी एउटा निर्देशन छ, डाइरेक्टिभ छ, त्यसमा चाहिँ समावेश गरिएको छ भनिएको छ, यहाँबाट चाहिँ हटाएको हो। ओके, मैले चाहिँ एकदम हाइलाइटेड मात्र भनेको छु। अब यो कार्ड मार्फत उपलब्ध हुने नियर फिल्ड कम्युनिकेसन जो NFC छ, हामीले चाहिँ ट्याप एन्ड पे गर्छौँ त्यो, अनि 3D secure virtualisation लगायतका अन्य सुविधाहरूको उपयोगिता, जोखिम र शुल्क तिर्नुपर्ने भएमा सोको जानकारी चाहिँ गराउनुपर्छ भनेर भनिएको छ। अब प्रत्येक कारोबार सम्पन्न भएपछि अनिवार्य रूपमा सम्बन्धित ग्राहकलाई तत्काल SMS सन्देश दिनुपर्नेछ, साथै ग्राहकले अन्य विद्युतीय माध्यमबाट सन्देश माग गरेमा सो समेत उपलब्ध गराउनु पर्नेछ भनेको छ। भनेपछि कुनै पनि ट्रान्जेक्सन भइसकेपछि चाहिँ SMS दिनुपर्छ भनेर पहिला भनेको थियो, इमेलबाट माग्छ भने पनि दिनु पर्यो, प्रिन्टेडको फर्ममा माग्छ भने पनि दिनुपर्छ भनेको थियो। यसलाई पनि अर्को निर्देशनमा राखेको हुनाले यहाँबाट चाहिँ हटाइएको छ। विद्युतीय भुक्तानी कार्ड मार्फत क्यास आउट गरिने कारोबारमा क्यास डिस्पेन्स नभई खाताबाट मौजदात घटेको अवस्थामा वा विद्युतीय भुक्तानी कार्ड मार्फत POS, POT machine वा अन्य विद्युतीय माध्यमबाट भुक्तानी कारोबार गर्दा कारोबार सम्पन्न नभई खाताबाट मौजदात घटेको अवस्थामा दाबी उजुरी परेको वा नपरेको अवस्थामा दाय बमोजिम कारोबार रकमको फोर्स सेटलमेन्ट गर्नुपर्छ। हाम्रो कहिलेकाहीँ पैसा काट्यो तर रिटर्न पनि आएन, मर्चेन्टले पनि पाएन भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ फोर्स सेटलमेन्टको व्यवस्था गरेको थियो पहिला होइन। अब यसको चाहिँ म अहिलेको अवस्था, संशोधित अवस्था भन्छु, यसमा केही चेन्ज भएको छ नत्र चेन्ज भएको छैन। इस्युर र एक्वायरर एउटै संस्थाको भएमा मानसिक कारण बाहेक कारोबार भएको T plus transaction plus 1 day भित्र चाहिँ यो सेटलमेन्ट भइसक्नु पर्यो, फोर्स सेटलमेन्ट हुनु पर्यो। अब इस्युर र एक्वायरर फरक संस्था भएमा दुवै संस्था नेपाली भएमा भनिसकेपछि मैले चाहिँ एभरेस्ट ब्याङ्कमा एनआइसी एसिया ब्याङ्कको कारोबार गरिरहेको छु भने चाहिँ दुईटा फरक संस्था हुनु भने चाहिँ 3 दिनभित्र हुनु पर्यो। अब जस्तै मैले नेपाल ब्याङ्क लिमिटेडबाट नेपाल ब्याङ्क लिमिटेडमै ट्रान्जेक्सन गरे भने चाहिँ एक दिनभित्र सेटल हुनु पर्यो। खल्तीबाट खल्तीमा हो भने एक दिनभित्र हुनु पर्यो। खल्तीबाट फेरि नेपाल पेको क्युआरमा हो भने चाहिँ त्यो 3 दिनभित्र हुनु पर्यो। ओके, अब विदेशी संस्था हो भने चाहिँ त्यो बिचमा चाहिँ 30 दिनभित्र हुनु पर्यो। अब उपयुक्त समय सीमाभित्र सेटलमेन्ट गर्न नगराउने दायित्व चाहिँ इस्यु गर्ने र एक्वायर गर्ने दुवै संस्थाको हुनेछ भनेर यहाँ लेखिएको छ। फोर्स सेटलमेन्ट भन्नाले अथोराइजेसन भएका तर प्राविधिक वा अन्य कारणले स्वतः फर्चेट हुन नसकेका कारोबारको अन्तिम फर्चेट सुनिश्चित गर्ने अपनाइने म्यानुअल फर्चेट प्रक्रिया भनेर बुझ्नु पर्यो। अहिले त जनरली अटो हुन्छ होइन, सिस्टमले अटो फर्चेट गर्छ, अटो सेटल गर्छ। जस्तै कस्तो भयो भन्दा मैले कुनै ब्याङ्कको एकाउन्टमा चाहिँ पेमेन्ट गरेँ अनि पेमेन्ट सक्सेसफुल भएन भने चाहिँ त्यसले चाहिँ अटो रिजेक्ट गरेर अनि हाम्रो खातामा पैसा दिन्छ। जस्तै मैले चाहिँ सामाजिक सुरक्षा कोषको पेमेन्ट गरेको थिएँ कन्ट्याक्ट अफिसबाट, त्यो 1.5 महिना भइसक्यो उसले चाहिँ अटो फर्चेट गरेको छैन। यस्तो केसमा चाहिँ हामीले उजुरी हाल्न मिल्ने अवस्था हुन्छ। तर कुनै केसमा के हुन्छ, जस्तै एउटा वालेट छ, त्यो वालेटबाट चाहिँ फेरि एसएसएफ को पेमेन्ट गर्दा पेमेन्ट भएन भने उसले अटो रिसेटल गरिदिन्छ। यस्तो खालको चिजहरू चाहिँ हुनु पर्यो भनेर यसले भनेको छ। सकेसम्म चाहिँ अहिले अटो नै हुन्छ। अब हामी तल जाउँ, यहाँनिर चाहिँ धेरै चिजहरू छ। युएसएसडीबाट कारोबार सम्पन्न भएको भनेको छ। अब यो चिज मैले सबै गरिनँ। यता विद्यमान अवस्था व्यवस्था नभएका चिजहरू चाहिँ के छ भन्दाखेरि यो VPN सँग सम्बन्धित छ। ग्राहकले मोबाइल ब्याङ्किङ वा इन्टरनेट ब्याङ्किङ प्रणाली सञ्चालन वा कारोबार गर्दा VPN प्रयोग गरे नगरेको पहिचान गरी आधिकारिक VPN को प्रयोग नभएमा एपमा लगइन गर्न नमिल्ने व्यवस्था मिलाउनु पर्छ भनेर यसमा लेखिएको छ। अर्को व्यवस्था के गरिएको छ भने अनुमति प्राप्त संस्था, ब्याङ्क तथा वित्तीय संस्था समेतले भुक्तानी सम्बन्धी कार्यको लागि प्रयोग हुने विभिन्न प्रणालीहरूको नियमित DCDR drill गर्नुपर्नेछ। कुनै पनि प्रणालीको DCDR drill कम्तीमा 2 वर्षमा एकपटक गर्नुपर्नेछ। DCDR drill सम्पन्न भएको 15 दिनभित्र उक्त ड्रिलको रिपोर्ट चाहिँ राष्ट्र ब्याङ्कमा चाहिँ पेश गर्नुपर्छ। अब संस्थाले नेपाल सरकारको सूचना प्रविधि विभागले डाटा सेन्टरको रूपमा कार्य गर्न सूचीकृत गरेको संस्थासँग मात्र आफ्नो डाटा सेन्टर राख्न सक्नेछन्। अनुमति प्राप्त संस्थाले हाल कायम रहेको डाटा सेन्टर तथा क्लाउड सेवा सञ्चालन तथा व्यवस्थापन निर्देशिका 2081 मा तोकिएको समयमा सूचीकृत भए नभएको यकिन गर्नुपर्नेछ भनेर यसमा लेखिएको छ। अनुमति प्राप्त भुक्तानी सेवा प्रदायक संस्थाले आफ्नो प्रणाली मार्फत हुने सम्पूर्ण कारोबारको अन्तिम फर्चौट यस ब्याङ्कबाट अनुमति प्राप्त भुक्तानी प्रणाली सञ्चालकले सञ्चालन गरेको प्रणाली मार्फत सेटलमेन्ट ब्याङ्कमा रहेको सेटलमेन्ट खातामा चाहिँ गर्नुपर्नेछ भनेर लेखिएको छ। अब मोबाइल तथा वेब एप मार्फत हुने कारोबारको सम्बन्धमा चाहिँ के छ भनेर यहाँनिर भनिएको छ। यहाँ चाहिँ पहिला ई ब्याङ्किङ भनिएको थियो, अहिले यसलाई चाहिँ थोरै चेन्ज गरिएको छ। यसको विषयमा चाहिँ संशोधित व्यवस्था, यसको ट्रान्जेक्सन लिमिटको कुरा छ। मोबाइल एप्लिकेसन एप मार्फत QR code समेत गरेर चाहिँ 3 लाख प्रतिदिनको ट्रान्जेक्सन लिमिट राखिएको छ भने वेब एप्लिकेसनबाट 20 लाखको छ है। अनि अब यहाँनिर तर दिएको अवस्थामा उपयुक्त अधिकतम सीमा सम्बन्धी व्यवस्थाले बाधा पुगेको मानिने छैन भने चाहिँ तलको अवस्थामा चाहिँ बाधा पुगेको मानिने छैन। जस्तै यो ट्रान्जेक्सन लिमिट चाहिँ मोबाइल एप्लिकेसनबाट तपाईँले गभर्नमेन्टको ट्याक्स दिनुभयो भने चाहिँ मानिन्न भनेर यसले लेख्न खोजेको छ। कुनै व्यक्तिको नाममा ब्याङ्क तथा वित्तीय संस्थामा रहेको एउटा खाताबाट सोही व्यक्तिको नाममा सोही संस्थामा रहेको अर्को खातामा रकमान्तर गर्दाखेरि यो ट्रान्जेक्सन लिमिट हुँदैन भनेको छ। नेपाल सरकारको सम्बन्धित कार्यालयमा भुक्तानी गर्नुपर्ने कर, राजस्व, जरिमाना, सवारी दस्तुर, रजिस्ट्रेसन तथा सेवा शुल्क जस्ता शुल्कहरूको भुक्तानी गर्दाखेरि यो लिमिट चाहिँ मान्य हुँदैन, जति पनि गर्न पाइयो। ओके, विद्युत, दूरसञ्चार, खानेपानीको महसुल, बिमा प्रिमियम, योगदानमा आधारित सामाजिक सुरक्षा कोषको रकम भुक्तानी र विद्यालयको शुल्क बराबरको रकम भुक्तानी गर्न पनि हाम्रो लिमिटले काउन्ट हुने भएन। अब धितोपत्र व्यवसाय गर्न अनुमति प्राप्त धितोपत्र दलालहरूसँग धितोपत्रको कारोबार गरे बापत तोकिएको रकम स्टकको पेमेन्ट गर्न पनि यो ट्रान्जेक्सन लिमिटले चाहिँ हामीलाई केही असर गरेन। अनि ब्याङ्कबाट अनुमति प्राप्त तोकिए बमोजिमका विशेष भुक्तानी सेवा गर्नलाई पनि यसले हामीलाई बाधा पुर्याएको मानिने छैन। हामीले चाहिँ त्यो ट्रान्जेक्सन लिमिट भन्दा धेरैको कारोबार गर्न हामीले पायौँ, त्यसमा काउन्ट हुने भएन। अब विद्युतीय वालेट मार्फत गरिने अधिकतम सीमा के छ? वालेटको लिमिटको विषयमा चाहिँ के छ भन्दा ब्याङ्क खाताबाट वालेटमा ट्रान्जेक्सन गर्नलाई चाहिँ प्रतिदिन 2 लाखसम्म मिल्छ भने पर मन्थ चाहिँ 10 लाखसम्म मिल्छ। त्यसै गरी वालेटबाट अन्य ब्याङ्कहरूमा QR कोडबाट समेत कारोबार गरेको चाहिँ दिनको 2 लाख, मन्थली 10 लाख। अब एक वालेटबाट अर्को वालेटमा चाहिँ दिनको 50,000, मन्थली 5 लाख। अब विद्युतीय वालेटमा जुनसुकै माध्यम एक वा बढी ब्याङ्क वा एक वा बढी वालेट समेतबाट रकम जम्मा भए तापनि उपयुक्त सीमा भन्दा अधिक हुन पाउने छैन भनेर भनिएको छ। दिएको अवस्थामा एक वालेटबाट अर्को वालेटमा जम्मा भुक्तानी गर्न उपयुक्त अधिकतम सीमा सम्बन्धी व्यवस्थाले बाधा पुगेको मानिने छैन भनेको छ। नेपाल सरकारले सम्बन्धित कार्यालयमा भुक्तानी गर्नुपर्ने कर, राजस्व, जरिमाना, सवारी दस्तुर, रजिस्ट्रेसन र सेवा शुल्क जस्ता शुल्कहरू भुक्तानी गर्न विद्युत, दूरसञ्चार, खानेपानी महसुल, अब वालेटबाट गरिने गभर्नमेन्टलाई तिर्ने ट्याक्सेसनहरू, यी फिजहरू, एसएसएफ को पेमेन्टहरूमा चाहिँ यो लिमिट चाहिँ हुँदैन भनेर भनिएको छ। अनि USSD payment जस्तै जो नमस्ते पेबाट गरिन्छ हामीले, त्यस्तो खालको पेमेन्टहरूमा चाहिँ दैनिक 10,000 र प्रति कारोबार 5,000 को सीमा चाहिँ तोकिएको छ। अब यहाँनिर अर्को व्यवस्था के छ भन्दा स्थायी लेखा नम्बर प्यान नलिएका दैनिक 5,000 सम्मको कारोबार गर्ने प्राकृतिक व्यक्तिको हकमा आधिकारिक परिचय पत्रको आधारमा समेत निजको नाममा QR code उपलब्ध गराउन सकिनेछ। प्यान नलिएका मान्छेले समेत 5 लाखसम्मको कारोबार गर्न सकिने गरी QR कोडको व्यवस्था गर्न सकिनेछ भनेर यसमा लेखिएको छ। प्राकृतिक व्यक्ति हुनुपर्छ, जस्तै मेरो नाममा भयो भने रबिन पौडेल भनेर मर्चेन्ट QR मैले लिन सकेँ। डिजिटल सोलुसन प्राइभेट लिमिटेडबाट हजुरले श्रम स्वीकृति रिन्यू गर्न सक्नुहुन्छ, नेपालको अथवा दुबईको पुलिस क्लियरेन्स सर्टिफिकेट बनाउन सक्नुहुन्छ, प्यान रजिस्ट्रेसन गराउन सक्नुहुन्छ, इन्टरनेसनल ड्राइभिङ पर्मिट बनाएर 150वटा भन्दा बढी देशमा गाडी चलाउन सक्नुहुन्छ, युरोपास सिभी र कभर लेटर बनाएर आफूले चाहेको ठाउँमा जागिर खान सक्नुहुन्छ, एउटै म्यासेज हजारौँजनालाई पठाउनको लागि बल्क SMS सेवा लिन सक्नुहुन्छ। हजुरको बिजनेसलाई अनलाइनमा लान हजुरले सामान र प्रडक्ट सर्भिसहरू बेच्नको लागि डिजिटल मार्केटिङ सेवा लिन सक्नुहुन्छ अथवा सिक्न सक्नुहुन्छ। त्यसै गरी बिजनेसलाई आवश्यक पर्ने सिस्टम र सफ्टवेयरहरू लिन सक्नुहुन्छ। सो अहिले नै डिजिटल सोलुसनलाई सम्पर्क गर्नुहोस्। अब अर्को एउटा राम्रो व्यवस्था के गरेको छ भन्दा ग्राहकले mobile app, internet, SMS banking, वालेटको user name, password वा ट्रान्जेक्सन पिन हराएमा, बिर्सिएमा कुनै शुल्क नलाग्ने गरी सम्बन्धित व्यक्तिले आफै रिट्रिभ हुने गरी सेवा पुनः सुचारू गर्न सक्ने व्यवस्था गर्नुपर्नेछ भनेर चाहिँ कुनै ब्याङ्कहरूले गरेका छन्, कुनैले चार्ज लिन्छन्। अब तपाईँले यही व्यवस्था देखाएर पनि चार्ज नलिने भन्ने बनाउन पर्यो। RTGS प्रणालीमा आबद्ध भएका ब्याङ्क तथा वित्तीय संस्थाले कारोबार फर्चौटको लागि सन्देश पठाउँदा RTGS प्रणालीमा तोकिएको फिल्ड वा कारोबारको प्रयोजन अनिवार्य रूपमा प्रविष्ट हुने गरी पठाउनु पर्ने व्यवस्था।
छ भनेर भनिएको छ हैन। अब शाखारहित ब्याङ्किङ सेवा जो ब्रान्चलेस काउन्टरहरू गरेका थिए तिनीहरूले चाहिँ बन्द गर्ने सिचुएसनमा चाहिँ कम्तीमा 6 महिनादेखि सेवा सञ्चालनमा आएन भने बन्द गर्न सकिने भयो। शाखारहित ब्याङ्किङ सेवा बन्द गर्न प्रस्ताव गरिएको क्षेत्रमा करिब 5 किलोमिटर वरपर क, ख र ग वर्गको ब्याङ्क तथा वित्तीय संस्था वा अन्य शाखारहित ब्याङ्किङ सेवा सञ्चालन भई वित्तीय पहुँचको वैकल्पिक व्यवस्था भएको हुनु पर्यो हैन। नभएको रहेछ भने चाहिँ मिलेन। अर्को तत्काल सेवा बन्द नगर्दा ग्राहक हितमा नकारात्मक असर पर्न सक्ने स्थिति सिर्जना भएको भएमा सोको कारण खोली जुनसुकै शाखारहित ब्याङ्किङ सेवा बन्द गर्न स्वीकृतिको लागि निवेदन दिन सकिन्छ भनेर चाहिँ एनआरबीले भनेको छ। अब हामी अरू व्यवस्थाहरू हेर्छौँ। यसलाई मैले धेरै चिजहरू स्किप गरेको छु। यो रिपोर्टिङतिरको पार्टहरू पनि छ, यो सेयरसँग रिलेटेड पार्टहरू छ, स्टकसँग यो पार्ट पनि मैले हटाएँ। यसको चाहिँ म लिङ्क तपाईँलाई राख्छु, तपाईँले सर पढ्न पनि सक्नुहुन्छ। ओके, अब यहाँ जियो फेन्सिङको कुरा गरिरहेको छ। संस्थाको भुक्तानी प्रणाली मार्फत स्वदेश वा विदेशबाट भएका कारोबारको अनुगमन गर्नको लागि जियो ट्यागिङ, जियो फेन्सिङ लगायतका प्रणाली अवलम्बन गर्न सक्नेछन् भनेर यो व्यवस्था गरिएको छ। जस्तै मैले कहाँबाट कारोबार गरिरहेको छ ट्र्याक गर्ने, जस्तै अहिले चाहिँ अब विदेशमा गएर पनि कारोबार गर्न मिल्ने बनाउँदैछ, बिस्तारै बिस्तारै इन्डियामा पेमेन्ट गर्न मिल्ने बनाउँदैछ युपिआईमा होइन। त्यो चिजहरूलाई चाहिँ यो चिजले धेरै काम गर्छ, कारोबार कहाँबाट भएको भनेर हेर्नको लागि। प्लस संस्थाले transaction errors, transaction processing delays जस्ता अन्य की रिस्क इन्डिकेटर्स KRIs हरू पहिचान गरी सोको आधारमा कारोबारको प्रवृत्ति ट्रेन्ड अनुगमन गर्ने व्यवस्था मिलाउनु पर्नेछ भनेर राखिएको छ। विद्यमान भुक्तानी प्रणाली सेवा सञ्चालनमा अवरोध सिर्जना गर्ने इन्सिडेन्ट्सको मूल्याङ्कन तथा डिस्ट्रप्सन प्याटर्नको विश्लेषण गरी भविष्यमा सोही प्रकृतिका इन्सिडेन्ट पुनः उत्पन्न हुन नदिन विगतमा इन्सिडेन्टको उचित अभिलेख लग कायम गर्ने व्यवस्था गर्नुपर्नेछ भनेर छ। यो चाहिँ ब्याङ्कहरूले, फाइनेन्सियल इन्स्टिट्युसनहरूले, वालेट्सहरूले पनि गरिरहेका हुन्छन् है। अनि संस्थाले एप, वेब एप्लिकेसनमा आधारित प्रणाली भन्दा कम प्राविधिक सुरक्षाको मापदण्डमा आधारित USSD, SMS लगायतका प्रणालीहरूको प्रयोग मार्फत हुने कारोबारको हकमा निरन्तर र सूक्ष्म कारोबार गतिविधि अनुगमनको लागि थप प्राविधिक व्यवस्था गर्नुपर्ने छ भनेर भनिएको छ। रिस्की ठाउँमा चाहिँ बढी मोनिटरिङ गर्नु पर्यो। अर्को व्यवस्था के गरेको छ भन्दा 44 नम्बरमा निर्देशन यहाँ छ साइडमा होइन। संस्थाले व्यावसायिक निरन्तरता र वृद्धि सम्बन्धी कम्तीमा 3 वर्षको रणनीतिक योजना, स्ट्रेटेजिक प्लान तयार गर्नुपर्ने छ। यस्तो रणनीतिक योजनाको कार्यान्वयनका लागि समयसीमा, जिम्मेवार विभाग, इकाइ, कर्मचारी तोकी विस्तृत कार्ययोजना तर्जुमा गर्नुपर्नेछ भनेर राखिएको छ। अब अर्को चाहिँ व्यवस्था के थप गरेको छ भन्दा संस्थाले हाई रिस्क काउन्टर पार्टिज पहिचान गर्नको लागि विगतका कारोबारको प्रकृति ट्रेन्डको नियमित अनुगमन गर्नुपर्नेछ। यस्ता काउन्टर पार्टिजबाट हुन सक्ने क्रेडिट जोखिम न्यूनीकरण गर्नको लागि माथि विधा नम्बर खमा उल्लेखित व्यवस्थाहरू गर्नुपर्नेछ भनेर भनिएको छ। म माथि राखेको व्यवस्था गरेको चिजहरू चाहिँ गर्नु पर्यो। यहाँ चाहिँ ख छ, खमा के व्यवस्था छ यहाँ उल्लेख चाहिँ छैन। अब यहाँनिर सबै चिजहरू गरिएको छ। अब लिगल रिस्कको कुरा गर्दाखेरि चाहिँ संस्थाले प्रयोग गर्ने विभिन्न प्रणालीहरूमा हुन सक्ने साइबर आक्रमण, डाटा कन्फिडेन्सियालिटी ब्रिच, त्यसै गरी system vulnerabilities, system operation failures, अन्तराबद्धतामा उत्पन्न हुने इन्टरब्याङ्किङमा हुन सक्ने जोखिम होइन, डाटा इन्टिग्रिटीमा हुन सक्ने जोखिम, साथै इन्डस्ट्री स्ट्यान्डर्ड जस्तै ISO 27001, ISO 2022, messaging standard आदिको अनुपालना नगर्दा उत्पन्न हुन सक्ने जोखिम लगायत विषयलाई प्राविधिक जोखिमको रूपमा चाहिँ परिभाषित गरी अब यो जे भने पनि ISO जस्ता क्वालिटी स्ट्यान्डर्डहरू चाहिँ पुरा गर्नुपर्छ भनेर भनेको छ। ओके, यो सबै चिजहरू चाहिँ गर्नु पर्यो, टेक्नोलोजीको अडिट गर्नु पर्यो होइन, साइबर जोखिम, साइबर सेक्युरिटीको लागि चाहिँ राम्रो खालको मेथडहरू चाहिँ प्रयोग गर्नुपर्छ भनेर यसले मजासँग अहिले तोकेको छ। अर्को एउटा विशेष चिज तोकेको के छ भन्दाखेरि संस्थाले फ्रड डिटेक्सन र व्यवस्थापनको लागि आर्टिफिसियल इन्टेलिजेन्स AI र मेसिन लर्निङमा आधारित फ्रड रिस्क म्यानेजमेन्टका सिस्टमहरू चाहिँ अवलम्बन गर्नुपर्छ भनेको छ। यो चाहिँ गरिरहेको पनि छन्, जस्तै वालेट्सहरूले चाहिँ सस्पिसियस ट्रान्जेक्सनहरू भयो भने चाहिँ होल्ड गर्ने होइन, प्याटर्नहरू हेर्ने, युजरले गरेको पेमेन्टका प्याटर्नहरू हेरेर त्यसलाई चाहिँ एनालाइज गरेर अनि रोक्ने काम पनि गरिरहेको छन् अहिले पनि, तर गर्नुपर्छ भनेर अझ एनआरबीले नै डाइरेक्ट गरिरहेको छ यहाँनिर। अब अर्को हेरौँ हामीले, संस्थाले ग्राहकले प्रयोग गर्ने विद्युतीय भुक्तानी सम्बन्धी विविध सेवाहरू ग्राहक स्वयंले विद्युतीय माध्यम मार्फत निष्क्रिय गर्न र पुनः सक्रिय गर्न सक्ने व्यवस्था गर्नुपर्छ भनेर यसले लेखिएको छ। हामीले युज गर्ने सर्भिसेसहरू अनलाइनबाट एक्टिभ र डिएक्टिभ गर्नु मिल्ने बनाउनु पर्यो। अर्को, प्रत्येक कारोबार सम्पन्न भएपछि अनिवार्य रूपमा सम्बन्धित ग्राहकलाई तत्काल SMS मार्फत सन्देश दिनुपर्नेछ। साथै ग्राहकले अन्य विद्युतीय माध्यमबाट सन्देश माग गरेमा समेत सुव्यवस्था गर्नुपर्नेछ भनेर भनिएको छ। त्यसैगरी ग्राहकलाई विद्युतीय कार्ड जारी गर्दा आवेदन फार्म समेत कार्ड जारी गर्दा र कारोबार गर्दा लाग्ने शुल्क, कारोबारको सीमा, कार्डको प्रयोग गर्दा लाग्ने ब्याजदर, कार्डबाट प्राप्त हुने अन्य सुविधाहरू लगायतका विषयमा समेटिएको सूचनामूलक सामग्री चाहिँ प्रदान गर्नुपर्छ भनेर राखिएको छ। एटिएम कारोबार सम्बन्धमा ग्राहकलाई तत्कालै कुनै जानकारी आवश्यक परेमा होइन, एटिएम भएको ठाउँमा कर्मचारीको नाम, सम्पर्क नम्बर, सम्बन्धित संस्थाको नाम, ठेगाना, टेलिफोन नम्बर चाहिँ इङ्ग्लिस र नेपाली भाषामा चाहिँ मजासँग देखिने गरी राख्नुपर्छ भनेर यसमा बताएको छ। कुनै प्राधिकरणले एटिएम नचलेमा, एटिएम मार्फत प्राप्त रकम नभएमा, नगद ननिस्केमा, अन्य समस्या उत्पन्न भएमा तत्काल सोको सूचना सम्बन्धित एटिएम सञ्चालन गर्ने संस्थामा पुग्ने व्यवस्था गर्नुपर्नेछ। साथै सोको सूचना आवश्यकता अनुसार कार्ड जारी गर्ने संस्थामा समेत पुग्ने व्यवस्था मिलाउनु पर्नेछ भनेर यसमा व्यवस्था गरिएको छ। अनुमति पत्र प्राप्त संस्थाले विभिन्न प्रकारका विवाद व्यवस्थापनको प्रक्रिया र व्यवस्थापनका लागि लाग्ने अधिकतम समयावधि लगायत।
लगायतका विषय समेटेर विवाद व्यवस्थापन कार्यविधि तयार गरी लागू गर्नुपर्नेछ। साथै ग्राहकलाई विद्युतीय माध्यमबाट विवाद दर्ता गर्न र विवाद समाधानको व्यवस्थाबारे जानकारी प्राप्त गर्न एप र वेबसाइटमा आवश्यक व्यवस्था गर्नुपर्नेछ भनेर राखिएको छ। अरू चिजहरू चाहिँ मैले यहाँ रोकेँ। अब यहाँ रिपोर्टिङका कुराहरू पनि छन् हैन, सबै चिजहरू चाहिँ यसले राखेको छ। अहिले तपाईलाई मेन मेन पोइन्ट्सहरू चाहिँ पढेर सुनाएँ, अरू तपाई आफैले गर्न सक्नुहुन्छ। यहाँनिर अनुमति प्राप्त संस्थाले सम्पत्ति शुद्धिकरण ऐन 2064 को दफा 7 र सम्पत्ति शुद्धिकरण निवारण नियमावली 2073 को नियम 9 बमोजिम वार्षिक 1 लाखसम्मको कारोबार गर्ने मर्चेन्टलाई आबद्ध गर्दा सरलीकृत ग्राहक पहिचान केवाईसी फर्म हुन्छ नि, त्यसमा चाहिँ यो चिजहरू चाहिँ यसरी राख्नुपर्ने हुन्छ भनेर यसले डाइरेक्ट गरेको छ। ओके, यो चिजहरू चाहिँ मैले तपाईलाई पढेर सुनाउँदाखेरि चाहिँ धेरै नै टाइम खाने भएको हुनाले चाहिँ स्किप गरेँ। अब यहाँ केही चिजहरू पहिला साबिकमा नभएका चिजहरू थपिएको छ, जस्तै यस ब्याङ्कबाट क वर्ग र ख वर्गको ब्याङ्कको इजाजत प्राप्त संस्थाले चाहिँ क्युआर कोड लगायतका विद्युतीय माध्यमबाट चाहिँ विदेशी मुद्रा जो राष्ट्र ब्याङ्कको एप्रुभल लिनु पर्यो, जस्तै अहिले इन्डियाबाट पेमेन्ट गर्ने फोन पेले मिलाइरहेछ हैन, ब्याङ्कहरूलाई इन्डियाबाट पेमेन्ट रिसिभ गर्ने माहौल मिलाइरहेछ, त्यसको लागि चाहिँ पूर्व स्वीकृति लिनु पर्यो भनेको छ। त्यसै गरी नेपाल पेले चाहिँ अलिपेसँग टाइअप गरेर गइरहेछ, यो चिजहरूको लागि चाहिँ पूर्व स्वीकृति लिनुपर्छ भनेर यसले राखेको छ। अब अनुमति प्राप्त संस्थाले अन्य स्वदेशी वा विदेशी संस्थासँग भुक्तानी सेवा प्रवाह र भुक्तानी प्रणाली सञ्चालन सम्बन्धी समझदारी एमओयु गर्यो भने चाहिँ त्यसको इन्फर्मेसन चाहिँ एनआरबीलाई दिनुपर्छ भनेको छ। अर्को चिज के भनेको छ भन्दा भुक्तानी प्रणाली सञ्चालक संस्था अनिवार्य रूपमा चाहिँ पब्लिक लिमिटेड हुनुपर्छ भनेको छ। यो चाहिँ 2085 सालसम्म पब्लिक लिमिटेड हुनु पर्यो। यिनै चिजहरू छ। यहाँ चाहिँ रिपोर्टिङको फर्मेटहरू छ, यो चाहिँ हामीलाई त्यति आवश्यक छैन। यो डाइरेक्टिभको लिङ्क चाहिँ म तपाईँलाई भिडियोको डिस्क्रिप्सनमा राख्छु युट्युब च्यानलको, त्यहाँबाट तपाईँले पढेर हेर्न सक्नुहुन्छ। अब यसमा चाहिने जस्तै अतिरिक्त चार्ज लाग्दैन भन्यो भने ब्याङ्कमा चाहिँ यही डाइरेक्टिभ चाहिँ खोलेर पिडिएफ देखाइदिन सक्नुहुन्छ ब्याङ्कको कर्मचारीलाई पैसा माग्यो भने। यस्ता चिजहरू चाहिँ आफूलाई अवेर भएको राम्रो हुन्छ। Thank you so much for watching, keep loving, keep supporting. तपाईँको बाँकी शुभ रहोस्। नमस्ते।